निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
दर्शकवृन्द नमस्कार, निर्वाचन विशेषमा स्वागत छ। म विभू श्रेष्ठ। यतिखेर देश निर्वाचनमय भएको छ, सम्पूर्ण उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन्। यही क्रममा अहिले बदलिएको परिस्थिति छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसपछिको नतिजा र त्यसपछिको स्वरूप फेरिएको छ। त्यो अवस्थामा हुन लागेको यो विशेष निर्वाचन र यसबाट आउने परिणामको एउटा विशेष अपेक्षा जनतामा जुन छ, त्यो बीचमा हरेक पार्टीका उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन्। आफ्नो पक्षमा मत पार्नको लागि घर दैलोमा गएर आफ्ना कुराहरू, आफ्ना घोषणाहरू, आफ्ना प्रतिबद्धताहरू, आफ्ना ज्ञापन स्वरूप राखिरहेको अवस्था छ। हामी निरन्तर निर्वाचन बहस गरिरहेका छौँ। यही क्रममा आज हामी काठमाडौँ क्षेत्र नम्बर 4, त्यहाँको उम्मेद्वारहरूको अवस्था, त्यहाँका मतदाताको अपेक्षा र त्यहाँको मत परिणाम कस्तो आउला भन्ने आकलन सहितको उत्तर खोज्ने प्रयासमा काठमाडौँ क्षेत्र नम्बर 4 का नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार इन्द्रकुमार भुसालसँग कुराकानी गर्दैछौँ। इन्द्रजी, स्वागत छ।
धन्यवाद।
अब तपाईँ जुन क्षेत्रमा उम्मेद्वार हुनुहुन्छ त्यो क्षेत्र नेपाली कङ्ग्रेसको किल्लाको रूपमा रहेको छ, होइन? पछिल्लो मत परिणामहरू हेर्ने भने दशकौँदेखि भनौँ अझ कङ्ग्रेसको किल्लाको रूपमा रहेको छ। अलिकति सजिलो के भएको होला भन्दाखेरि कङ्ग्रेसका अहिलेका सभापति गगन थापा त्यहाँबाट नउठेर सर्लाही सर्नु भएको छ। त्यसले तपाईँको क्षेत्रमा तपाईँहरूलाई अलिकति आत्मविश्वास दिलाएको छ कि के छ अवस्था?
अब कसको के किल्ला भन्ने, अब जस्तै जनताका समस्या नेताले इमान्दार रूपमा पुरा गरेको भएदेखि आज हामी निर्वाचनमा हुँदैनथ्यौँ, 2 वर्ष पछाडि हामी निर्वाचनमा हुन्थ्यौँ, होइन? त्यो भएकोले गर्दा जनताका समस्या हिजोका जस्ता थिए त्यस्तै छन्। जनताका आधारभूत समस्या नै काठमाडौँ क्षेत्र नम्बर 4 मा मैले तपाईँलाई त्यहाँका समस्या भने तपाईँलाई अचम्म लाग्न सक्छ। त्यस्तो क्षेत्रमा हिजो चाहिँ अब गढ त सिद्धियो त, गढ सिद्धिएन। काङ्ग्रेस र एमालेको सरकार थियो, जेनजी विद्रोहको कारणले गर्दा सरकार प्रधानमन्त्री भाग्नुपर्ने अवस्था आयो, होइन? त्यसर्थ अब हिजोको मतलाई हामीले चाहिँ हिजोकै रूपमा व्याख्या गर्न हुँदैन। अब हिजो को थियो भन्दा नि म त उहाँ हुँदै चाहिँ यो क्षेत्रको जनप्रतिनिधिको रूपमा अगाडि बढ्छु भनेर आएको हो नि त। मलाई सहज भन्दा मलाई असहज चाहिँ के हो र सहज के हो भन्ने कुरा मैले धेरै हिसाब गरेको छुइनँ। मैले के देखेँ, लामो समयदेखि म त्यो क्षेत्रमा छु। त्यो क्षेत्रमा भएको कारणले गर्दा जनताका समस्या नेता लोकप्रिय हुने, नेता कुनै एउटा चाहिँ पद प्रतिष्ठामा हुने, तर जनताले आधारभूत समस्याले नै सधैँभरि पीडित हुनुपर्ने अवस्था मैले नजिकबाट देखेँ। यसर्थ म यहाँ आएको, मैले को पात्र हुनुहुन्छ भनेर म त्यहाँ आएको होइन।
तर पनि एउटा आधार त हुन्छ नि। 2056 सालदेखि नेपाली कङ्ग्रेसले तपाईँको क्षेत्रमा आफ्नो झन्डा गाडिरहेको छ। भन्नुको अर्थ त्यहाँका जनताको मानसिकता अथवा त्यहाँको अपेक्षा कङ्ग्रेसले पुरा गर्न सक्छ भन्ने मानसिकता त बोकेको त देखिन्छ कि त्यो कुराले नजरअन्दाज गर्न मिल्छ?
होइन, हिजोको मतलाई हामीले, मैले अघि पनि भने तपाईँलाई, हिजोको मत त हिजो सरकारमा काङ्ग्रेस र एमालेको त लगभग 2/3 हाराहारीमा चाहिँ मेजोरिटी थियो नि, होइन? त्यो चाहिँ जनता तिनै मतदाता हुन् जसले मत दिए, उनीहरूको विद्रोहको कारणले गर्दा सरकार ढल्यो, होइन? आज हामी चुनावमा छौँ भनिसकेपछि हिजोको रूपमा तपाईँले भनेको एउटा कुरा सत्य के हो भने हिजोको नजिरलाई हेर्ने हो भने त हो, हिजोका जनप्रतिनिधिहरू तपाईँले भनेकै पार्टीका साथीहरू हुनुहुन्थ्यो, तर जनताका समस्या ज्यूका त्यौँ भएको कारणले गर्दा जनताले आज यदि जनप्रतिनिधि जो हुनुहुन्थ्यो उहाँको चाहिँ अलिक सहज र चुनाव जित्नको लागि जटिल थिएन भने निर्वाचन क्षेत्रै छोड्नु पर्दैन थियो। त्यसर्थ अब हिजोको कुरा गरेर हुँदैन, आजको परिस्थिति फेरिएको छ। त्यो परिस्थिति अनुरूप हाम्रो चाहिँ अब अहिलेको उपस्थिति राम्रो छ।
अब तपाईँले यो बताइराख्दाखेरि पनि हामीले धेरै पर त नजाउँ, पछिल्लो दुईवटा निर्वाचनहरूको 74 र 79 को नतिजा हेर्ने हो भने पनि त्यो ठाउँबाट उपविजेता भनौँ न, उपविजेताको रूपमा नेकपा एमालेका राजन भट्टराई बन्दै आइरहेका छन्, होइन?
एकदम
कङ्ग्रेसपछि दोस्रोमा राजन भट्टराई आइरहेका छन् भनेपछि कङ्ग्रेसको जो पात्र थिए गगन थापा, तिनी हटिसकेपछि राजन भट्टराईलाई स्वत अलिकति दम पुगेको भन्ने पनि विश्लेषण हुन्छ नि त। यद्यपि त्यो बिचको गणित बिर्सिन हुँदैन, 74मा तपाईँहरू राजन भट्टराईसँगै हुनुहुन्थ्यो, 79मा गगन थापासँग हुनुहुन्थ्यो तपाईँहरू, होइन?
एकदम एकदम होइन। अब राजन भट्टराईलाई नेपालको संविधानमा तेस्रो पटक चुनाव लड्न पाउँदैन भन्ने छैन कुनै पनि व्यक्ति, उहाँ आउनुभयो। तर त्यहाँका जनताले अहिले के भन्न थालेका छन् भने तपाईँ त्यहाँ गएर, जस्तै मेरो मतको कुरा रहेन, म अरू पात्रको विषयमा अरू उम्मेदवारको विषयमा धेरै आलोचना गरौँ भन्ने नि मलाई लाग्दैन, तर त्यहाँका जनताले के भन्न थाल्नुभएको छ भने हिजो दुईचोटि पराजित हुनुभयो, तेस्रोचोटि यहाँ प्रतिस्पर्धा गर्नु ठिकै हो, तर उहाँ त पराजित हुँदै गर्दा नि केपी ओली सरकारमा हुँदा त पटक पटक उहाँ सल्लाहकारको रूपमा काम गर्नुभयो। उहाँ अहिले जुन जेनजी नवयुवाहरूको चाहिँ विद्रोह भयो नि, जेनजी विद्रोह भयो, त्यस समय नै उहाँ त केपी ओलीको सल्लाहकार हुनुहुन्थ्यो। उहाँले दिएको सल्लाहको कारणले गर्दा प्रधानमन्त्रीले आफ्नो निवास छोडेर गाडी चढेर नि होइन, पैदल यात्रा नि होइन, हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो भने यी जनप्रतिनिधिले जित्दै गर्दा जनताप्रति उत्तरदायी हुन्छन् त भन्ने प्रश्न आज जनस्तरबाट उठिरहेको छ। यसर्थ तपाईँको चाहिँ अब राजन भट्टराई अब चाहिँ तेस्रो पटक गरे तापनि जनताले त्यो रूपमा भोलिको जनप्रतिनिधिको रूपमा लिएको देख्दिनँ मलाई। उहाँहरू नि तपाईँको चाहिँ अहिले उम्मेदवारको रूपमा आउनुभएको छ होइन, उहाँहरूले आफ्ना काम गरिरहनु भएको छ र ती पात्रको विषयमा धेरै व्याख्या नगरौँ भन्ने लाग्छ मलाई।
ठिकै छ। त्यसो भए नेकपा एमालेका अध्यक्ष अथवा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भदौ 23 र 24 को घटना जे आयो त्यसको नतिजा स्वरूप हेलिकप्टरबाट बहिर्गमित हुनु पर्यो भनिराख्दाखेरि त तपाईँहरूको पार्टीका अहिलेको संयोजक तत्कालीन अध्यक्ष को पनि त घर जलाइयो, उनलाई पनि त जनताबाट बहिष्कृतै अवस्था हो नि, कहाँ त्यत्तिकै उम्किन पाइन्छ त? त्यत्तिकै भागीदार पुष्पकमल दाहाल प्रचण्ड लगायत तिनको पार्टी अथवा तपाईँको पार्टी पङ्क्तिलाई पनि त दोष छ नि, तपाईँहरूलाई किन जिताउँछ क्षेत्र नम्बर 4 मा?
होइन, अब जनता एउटा आन्दोलनमा तपाईँको चाहिँ व्यक्तिलाई छानी छानी भन्ने त रहेन। त्यति बेर तत्कालीन समयमा तपाईँ प्रचण्डको कुरा, मेरो पार्टीका श्रद्धेय अध्यक्षको कुरा तपाईँले गर्नुभयो, मैले यो प्रश्नबाट भाग्न त मिल्दैन, तर तपाईँले अर्को कुरा के भुल्नुभयो भने प्रचण्डले जेनजी विद्रोह हुनुभन्दा अगाडि तपाईँ जनताका समस्याप्रति इमान्दार नहुने भने होइन, जनताले उठाएका विभिन्न खाले कुराहरूलाई, समस्याहरूलाई सम्बोधन नगर्ने भने त भोलि यस्तो दिन आउँछ जुन दिन तपाईँले भाग्न नि पाउनुहुन्न भनेर त हाम्रो पार्टी अध्यक्षले भन्नुभएको थियो नि त। किनभने यो सरकार त जनताप्रति उत्तरदायी थिएन, आफ्ना मान्छेहरू जोगाउन मात्रै लागिरहेको थियो होइन। उनीहरू चाहिँ जनताका समस्या जिउका त्यौँ रहने, तर आफ्नालाई कुन विभिन्न काण्डमा भन्नु न, विभिन्न काण्डमा जोडिएका मान्छेलाई आफ्ना मान्छेलाई उन्मुक्ति दिने, अरूलाई राजनीति प्रतिशोधका कारणले गर्दा दमन गर्न खोज्ने होइन। जनताका समस्या चाहिँ विभिन्न खाले बेरोजगार समस्या, शिक्षासँग स्वास्थ्यसँग सम्बन्धित जनताको अति आधारभूत समस्या नै सम्बोधन नगर्नेतिर गइसकेपछि मेरो पार्टी अध्यक्षले त रोस्टमबाटै भन्नुभएको हो नि, तपाईँले यो प्रश्न गर्दै गर्दा ती कुरा नि उल्लेख गर्दा चाहिँ राम्रो हुन्छ, न्यायपूर्ण हुन्छ जस्तो लाग्छ क्या। आज हाम्रो पार्टी संयोजक अहिले त संयोजक हुनुहुन्छ, अब त्यति बेर तपाईँले जल्यो, अब त्यो भिड त तितर बितर थियो, तपाईँ अलिकति प्रश्न गरेको भए तपाईँको घरमा नै आक्रमण हुन सक्थ्यो, त्यस्तो अनियन्त्रित थियो। जेनजी युवाहरूको त्यो खालको त थिएन, तर पछि गएर चाहिँ तपाईँको चाहिँ त्यो आक्रोश, त्यो चाहिँ विभिन्न खाले समूहहरू मिलिसकेपछि त्यतातिर गयो। तर पनि हाम्रो अध्यक्ष त भाग्नु भएन त्यहाँ। यो परिस्थितिमा आज चुनावसम्म ल्याउने कुरा हेर्नुहोस् न, त्यति बेर नि भन्यो अब चुनावको नयाँ अभिमतको विकल्प छैन भन्ने मान्छे कोही हो भने प्रचण्डै हो। त्यो तत्कालीन जेनजी को आन्दोलनबाट बनेको सरकार।
भाग्नु भएन नभन्नु न, उहाँ पनि कहाँ गएर शरणमा बस्नुभएको थियो भन्ने कुरो त जगजाहेर छ त।
मैले तपाईँलाई नि देखिनँ त, तपाईँ पत्रकार हुनुहुन्छ होइन, तपाईँ त्यो भिडमा तपाईँ चाहिँ साथीहरूसँग त्यहाँ चाहिँ तपाईँले कुन अभिमत लिइरहेको देखिनँ, त्यति बेर अलिकति अनियन्त्रित थियो। त्यो समय त एउटा लिडर सडकमा उत्रिएर चाहिँ त्यो मुकाबिलामा त उत्रिने होइन, तर परिस्थितिलाई
नाइ यसको उत्तर त म दिइहाल्छु नि। त्यो दिनको यदि टेलिभिजनको लाइभ त टेलिभिजनमा म देखाउन सक्दिनँ, त्यो दिन म कहाँ थिएँ भन्ने कुरा उत्तर त तपाईँले त्यो दिनको युट्युबमा गएर हेर्नुभयो भने म त प्राइम टिभीको अफिसमै थिएँ, टेलिभिजनबाट बोलि नै रहेको थिएँ त। तर प्रचण्ड त आफ्नो घरमा हुनुहुन्थेन नि त, यो त जग जाहेर छ क्या।
होइन। प्रचण्ड त्यति बेला सिंहदरबारमा हुनुहुन्थ्यो। सिंहदरबारमा हुँदै गर्दा तपाईँको चाहिँ सेनाले नै त्यहाँ लगेर नेतृत्वको
भन्नुको अर्थ त लुक्नु पर्ने अवस्था त प्रचण्डलाई पनि आयो त।
लुक्नु होइन। यो सरकारले, यो भनौँ न तत्कालीन सरकारले गरेका कमी कमजोरीको कारणले गर्दा नेताहरूप्रति आक्रोश थियो। त्यो आक्रोश चाहिँ जनताको आक्रोश, नेतृत्वको सुरक्षाको कुरा नै भयो नि त। सेनाले लगेर सुरक्षा दियो, तर प्रचण्ड त काठमाडौँ छोडेर त भाग्नु भएन। फेरि भोलिपल्ट नै हेर्नुभयो नि यहाँले, त्यो जलेका ठाउँहरूमा पुग्नुभयो, आफ्नो पार्टी कार्यालय पुग्नुभयो, सबैलाई आह्वान गर्नुभयो होइन, यो परिस्थितिलाई सहजीकरण गर्ने भूमिका निर्वाह गर्नुभयो होइन। त्यो तपाईँले देखेको कुरो, बुझिसकेको कुरो भएर मैले धेरै त्यतातिर जान पनि चाहन्न। तर एउटा कुरा हामीले के जिम्मा लिनुपर्छ भने, हो हामी सरकारमा थिएनौँ, हामीले पटक पटक चाहिँ अनुरोध गरेका थियौँ, तर त्यो सरकार जनताप्रति उत्तरदायी भएन। त्यसको कारणले गर्दा धेरै क्षति भएको छ। तपाईँले प्रचण्डको मात्रै कुरा होइन, सामान्य भनौँ न,
नै तपाईँ त्यो पार्टीको उम्मेदवार हुनुभएको भएर मैले त्यो उहाँको प्रसङ्ग उप्काएको हो, म उहाँसँग त मेरो कुनै त्यो नै छैन नि।
ठिक छ
खैर, अब यो तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो, म अलिकति कडै जोड्छु ल। रोस्ट्रमबाट तपाईँको तत्कालीन अध्यक्ष अहिलेको संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश बङ्गलादेश नबन्ला भन्न सकिँदैन है, त्यो अवस्था आउँदैछ भनेर खबरदारी गर्नुभयो। भदौ 23 र 24 गते आन्दोलन भयो, त्यसपछि पनि उहाँहरूको अभिव्यक्ति बङ्गलादेशसँग जोडिँदै आयो। आजबाट एउटा अचम्मको पनि कुरा बोल्नुभयो, आगामी बन्ने सरकारमा नेपाली कम्युनिस्ट पार्टी नेकपाको विशेष भूमिका रहन्छ भनेर उहाँले आज बोल्नुभएको छ। थाहा पाउनुभयो? भन्नुको अर्थ अहिले देश घन्टीमय बनिरहेको छ, जताततै घन्टी बजिरहेको छ भन्छन् रास्वपाका शीर्ष नेताहरू त हाम्रो बहुमतै यसपटक सुनिश्चित छ भन्ने खालको प्रचार प्रसार गरिरहेका छन्। सामाजिक सञ्जालमा हेर्ने हो कि अथवा तिनका नेताहरू जहाँ गयो त्यहीँनिर जनलहर देखिएको छ। रास्वपाको सरकार बनाउने भनेर निश्चित जस्तो गरी प्रचार गरिरहँदाखेरि आज पुष्पकमल दाहाल प्रचण्डले अब आउने सरकारमा हाम्रो विशेष भूमिका रहन्छ भनेर भनेको के हो? खास चाहिँ रास्वपासँग केही साँठगाँठ भइसक्यो क्या हो तपाईँहरूको?
नै। तपाईँ एउटा कुरा अहिलेको हुइमको पछाडि नयाँका रूपमा नयाँ र पुरानाका बिचमा भएको अति जो छ नि, तपाईँ जनताले त्यति राम्रोसँग लिएका छैनन्। तपाईँले अब त्यो हुइमलाई, त्यो प्रचारलाई कसरी बुझ्नुहुन्छ? आज नेपाली कम्युनिस्ट पार्टीप्रति र नेपाली कम्युनिस्ट पार्टीका नेताले खेलेको भूमिका र अहिले हाम्रा उम्मेदवार पनि, तपाईँ जेनजी सेन्टिमेन्ट, म जेनजी त होइन, तर जेनजी सेन्टिमेन्टसँग नजिक छौँ र निरन्तर यो विभिन्न खाले आन्दोलन र देशका विभिन्न खाले मुभमेन्टमा जोडिएका व्यक्तिहरू छौँ। समाजप्रति उत्तरदायी भएका, समाजमा भएका समस्या समाधान गर्न निरन्तर लागिरहेका व्यक्तिहरू भएको कारणले गर्दा जनताले त्यो कुरालाई यी नेतृत्व जो उम्मेदवारको रूपमा आएका छन् तिनीहरूलाई रुचाएको कुरा नै अभिव्यक्ति हो जस्तो लाग्छ। आज जनताले रुचाए होइन, आज हामी त घर दैलोको अन्त्यतिर होइन, हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टी त कसरी नयाँ भन्नुहुन्छ तपाईँले?
रुचाएका त छन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई,
कसरी अब त्यो जो घन्टीमय छ भनेर तपाईँले भन्दै गर्दा मलाई अचम्म लाग्छ क्या।
मैले नयाँ भने होइन, उहाँहरूले भन्दै हुनुहुन्छ।
निर्वाचन आउँदैछ, घर दैलोमा त सबैको घर दैलो तपाईँ जानुभयो भने घर दैलोमा त माहौल देखिन्छ नि त होइन। आज हामीले त जनतासँग गएर छलफल गरेका छौँ, निरन्तर पहिले नै गरेका थियौँ, तर आज हामी किन गइरहेका छौँ भने हाम्रा कुरा उहाँहरूका कुरा बढी सुन्ने, उहाँहरूका कुरा बढी सुन्ने, हाम्रा कुराहरू चाहिँ केही सुनाउने, सँगसँगै आगामी दिनमा सहकार्य गरेर अगाडि जाउँ भन्ने हो नि त। तर अब तपाईँले भने जस्तो होइन, प्रचण्डले भन्न खोज्नु भएको कुरा के हो भने जनताले अहिले फेरि पनि यो राजनीति अस्थिरताको अन्त्य, राजनीति अस्थिरता र यो जटिल परिस्थितिको नेतृत्व भनेको नेपाली कम्युनिस्ट पार्टीको नेताले र अहिले जनताले त्यो कुरालाई रुचाउनुहुन्छ। विचारको हिसाबमा, भूमिकाको हिसाबमा नयाँ भनेको अहिलेको नयाँ पार्टी होइन, हामी नै हो।
त्यो कुरा भन्न खोज्नु भएको हो र त्यो कुरा जनताले बुझ्नुहुन्छ र हामीलाई मत दिनुहुन्छ। हाम्रो भूमिका अब भन्नु न, हाम्रो चाहिँ राम्रो सिट संसदमा उपस्थित हुँदै गर्दा त सरकारमा हाम्रो भूमिका त भइहाल्छ नि, होइन र?
हुन्छ, यो भूमिकाको विषयमा थप कुराकानी गरौँ, यसलाई ब्रेकमा जान्छौँ। निर्वाचन विशेषमा हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
जब तापले भुइँ चर्कन थाल्छ, जब भित्ताहरूले तातो राप फाल्छ, उसले बचाउँछ हामीलाई। घाम पानी दिन रात केही नभनी ऊ हाम्रो अभिभावक चाहिँ हाम्रो जिन्दगीको हरेक पलमा हामी सँगै रहन्छ। हुलाससँग जिन्दगीका पलहरू। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
विश्रामपछि स्वागत छ। निर्वाचन विशेष हेर्दै हुनुहुन्छ र निर्वाचन विशेषमा हामी काठमाडौँ क्षेत्र नम्बर 4 का नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार इन्द्र कुमार भुसालसँग कुराकानी गर्दैछौँ। इन्द्रजी, विश्रामपछि पुनः स्वागत छ।
हस्,
विश्राम अघि हामीले राष्ट्रिय राजनीति नेकपाको कुराकानी पनि राष्ट्रिय राजनीतिसँग जोडेर गऱ्यौँ। अब हामी तपाईँको क्षेत्र नम्बर 4, तपाईँको क्याम्पेन, तपाईँको घर दैलो आदि इत्यादि, तपाईँको प्रतिस्पर्धी के छ ग्राउन्ड जिरोमा अवस्था भन्ने विषयमा कुराकानी गरौँ है। अब म देख्दैछु हतार हतार अबिर पुसेर आउनुभयो जस्तो छ, थकित पनि देख्छु, आँखा अलि लोलाएको छ तपाईँको। कस्तो छ अवस्था घर दैलोमा जाँदाखेरि नेपाली कम्युनिस्ट पार्टीको?
घर दैलोमा जाँदै गर्दा अब घर दैलोमा एकदम उत्साहजनक तरिकाले, फेरि पनि अर्को कुरा के हो भने म घर दैलोमा विगत लामो समयदेखि नै छु के, 25 वर्षदेखि त्यो क्षेत्रमा म मेरो राजनीति जीवनको सुरुवातै त्यहीँबाट भएको हो, होइन?
25 वर्ष भयो है, उमेर तपाईँको अहिले 40।
25 वर्ष भयो। पशुपति क्याम्पस म जब एसएलसी पास गरेर आएँ, म दुई कार्यकाल त सोभ्यू 62मा सहसचिव थिएँ, 65मा पशुपति कलेजको उपसभापति थिएँ। म 25 वर्ष त्यहीँ छु। त्यो भएको कारणले गर्दा घर दैलो मेरो हिजो नै भएको थियो। आज चुनाव अलिकति व्यवस्थित मात्रै हो। चुनाव भएको कारणले गर्दा उम्मेदवारसँग अलिकति त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले कुरा गर्न चाहने, मैले पनि कुरा गर्न चाहने, होइन? तर यसो हेर्दाखेरि म जाँदै गर्दाखेरि आज चाहिँ नेपाली कम्युनिस्ट पार्टीले यो क्षेत्रको लागि उपयुक्त उम्मेदवार चाहिँ छनौट गरेको जनस्तरबाट, त्यहाँका मतदाताबाट चाहिँ अभिव्यक्त भएको कुरा म पाउँछु। त्यहाँ भएका तपाईँले प्रतिस्पर्धी भन्नुभयो, प्रतिस्पर्धी साथीहरू नि अरू पार्टीका अरूभन्दा उत्कृष्ट भएर सबैले मानेर आउनुभएको छ। उहाँहरूको विषयमा धेरै कुरा त भन्न चाहन्न, तर यसो हेर्दाखेरि अहिलेको समयमा मैले हिजो खेलेको भूमिका होइन, विद्यार्थी जीवनदेखि मलाई देख्नुभएको छ नि त, सामान्य बुवाले दिएको खर्च र एउटा सर्टिफिकेट लिएर आएको एउटा केटो आज उम्मेदवार हुँदै गर्दा उहाँहरूलाई एउटा भाइ छोरो साथी होइन, सङ्खुवासभाबाट आएँ होइन, भाइ छोरो साथी आज चाहिँ उम्मेदवार भएको छ।
कहाँ सङ्खुवासभाबाट जर्नुभयो तपाईँ?
फेरि आज 2 दिन अगाडि आएर यहाँको उम्मेदवार भएको होइन, विगत लामो समयदेखि विद्यार्थी राजनीतिदेखि नै राजनीति नै यहीँबाट सुरु गरेको एउटा पात्र हुँदाखेरि अलिकति उत्साह नै देख्छु, म प्रति अलिकति भरोसा नै देख्छु। त्यो भरोसा पुरा गर्ने मैले प्रतिबद्धता अहिले जाहेर मात्रै गरेको छु। त्यहाँका समस्या फेरि यति जटिल छन्, तपाईँलाई भनौँ भने हो र जस्तो लाग्छ क्या, यहाँ घुम्नुभएको छ छैन होइन। जनस्तरमा एकदमै हिजो धेरै आशा गरिएको थियो होइन, हामी त सपना बाँड्यौँ नि त, धेरै मभन्दा अगाडि नै धेरै नेताहरूले जित्नुभयो त्यो क्षेत्रमा, तर जनताले जित्ने दिन कहिले आएन। मैले जनताले जित्ने खालको वातावरण बनाउनको लागि लागेको छु। मैले चुनाव जित्दै गर्दा नि जबसम्म त्यहाँ जनताले भोगिरहेका समस्या मैले समाधान गर्दिनँ नि, मैले नि जितेको मैले अनुभूति गर्दिनँ। किनभने आज त्यहाँ खानेपानीको समस्या छ, कोरिडोरको समस्या छ होइन, तपाईँ कोरिडोरमा ढलको समस्या छ होइन, त्यहाँ तपाईँको खरेको समस्या छ। म त्यहाँ प्रतिबद्धता पत्र बनाउँदै गर्दा नि, म त्यहाँ स्थलगत रूपमा जाँदै गर्दा त्यो खरेमा हेर्नुहोस्, खरे त कस्तो रहेछ भने त्यहाँ वारीदेखि पारी जाने काठमाडौँ जस्तो ठाउँमा त्यही नै तपाईँले भनेको चर्चित जनप्रतिनिधि भएको ठाउँमा बाँसको पुल छ। पानी आयो भने त्यहाँ तपाईँको बर्खाको समयमा त हस्पिटल गएको, स्कुल गएको, काहीँ घरबाट निस्किएको मान्छे राम्रोसँग आउला कि आउँदैन भन्ने खालको स्थिति छ। यी किसिमका संवाद भइरहेका छन् र त्यहाँका जनता रुए। मैले संवाद गर्दै गर्दा रोएको तपाईँले मेरो उसमा नि हेर्न सक्नुहुन्छ होइन, रोएका छन्। यसर्थ मैले के भन्यो भने आज म त्यहाँ मप्रति आशा अपेक्षा छ, तर भोलि मैले निराशामा पैदा गर्न हुँदैन। त्यो निराशामा पैदा नगर्नको लागि ती यसो हेर्दाखेरि सामान्य जस्तो, तर खानेपानीको कुरा त जनतासँग जोडिएको कुरा हो नि त होइन, जीवनसँग जोडिएको कुरा हो नि त होइन। यी यस्ता समस्या मैले समाधान नगरेसम्म मैले मतले जिते तापनि मेरो मनले जितेको अनुभूति हुने छैन। म त्यस्तो खालको जनप्रतिनिधि बन्न चाहन्छु र म नेता बन्न नि होइन, म नेता नि त होइन नि त। हिजो होइन, सुन्नु न, नेता र जनता बिचको सम्बन्ध जो छ नि, हामी अलिकति भनाइ र गराइमा फरक छ के
नेता त बन्नु पर्यो त। नेताको परिभाषै नेपालमा गलत भयो क्या। नेतृत्व लिने क्षमता भएको मान्छे नेता भनिएको हो नि त, त्यो त बन्नु पर्यो त।
होइन। नेतृत्व लिएर त्यो भूमिका पुरा गर्ने व्यक्ति नेता हो। नेता त जबरजस्त रूपमा तपाईँले मलाई नेता भनेर भएन नि त, जनताले रुचाउनु पर्यो, मनदेखि रुचाउनु पर्यो।
तपाईँ नेता बन्न चाहनुहुन्छ कि चाहनुहुन्न त?
म त सेवक बन्न चाहन्छु, म त त्यहाँको जनताको सेवक, सुखको भन्दा नि दुःखको साथी बन्न चाहन्छु।
त्यो त स्वयंसेवा गरे भइहाल्यो नि, केलाई चुनावमा उठ्नु पर्यो त नि।
तपाईँ त्यसलाई नै नेता भनिदिनुहोस् न त, त्यसलाई नै नेता भन्दा भइगयो नि त। तपाईँहरूका प्रश्नहरू नि कस्ता हुन्छन् भने नि, नेताहरूले अलिकति नेता जनता जस्तै बन्यो भने, नेता सामान्य बन्यो भने अलिकति तपाईँ भएन भन्नुहुन्छ होइन, अलिकति बढी हुने खालकालाई फेरि तपाईँहरू आक्रमण गर्नुहुन्छ। अबका नेताहरू, अबका जनप्रतिनिधिहरू जनताको जीवनसँग मिल्ने खालका जनप्रतिनिधि हुनुपर्छ र जनताका आवाज बोल्ने खालका। आज म चुनावको बेला मात्रै होइन, सधैँभरि ती भेटिने खालको जनप्रतिनिधि हुनु पर्यो। तपाईँको मनले मान्नु पर्यो नि, त्यो स्वयंसेवक हो, त्यसले सबै काम गर्छ, तर त्यस्तो मान्छे चाहिँ अब हाम्रो नेपालको नेता हुनुपर्छ। त्यो त जनताले भन्नुहुन्छ नि, मैले नै मलाई म स्टेजमा भाषण गर्नको लागि गएको होइन, म त्यहाँका समस्या समाधान गर्नको लागि गएको हो। र भोलि तपाईँले भने जस्तो स्वयंसेवक बन्ने दिन नै आउला नि त। म त्यहाँका समस्या समाधान भएँ भने त अब त म काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर म कहीँ पनि जान्न, मेरो जीवनको अन्त्यसम्म यहीँ रहन्छु। समस्या समाधान भएको दिन त राजनीति किन गर्नु पर्यो र भन्नु त? जनताका समस्यै छैनन् भने हामी सबै कुरा चाहिँ हाम्रो चाहिँ ठिकठाक भयो भने त जनता व्यस्त हुनुहुन्छ, म नि व्यस्त होला नि त।
तपाईँ भन्दै हुनुहुन्छ तपाईँले यसपटक जित्नुभयो भने जनताका सबै समस्या सकिन्छ।
सक्छु म।
योभन्दा अघिल्लो चोटि गगन थापाले दुईचोटि जिते, गगन थापाले क्षेत्र नम्बर 4 मा केही पनि गरेनन् भन्दै हुनुहुन्छ।
मैले भनेको होइन, जनताले भनेको, जनताले भोगिरहेको हो।
तपाईँ पनि त त्यहीँको स्थानीय हो नि त, तपाईँ
म पनि हिजोको मतदाता पनि हो नि त, होइन?
हो त, भन्नु न त, गरे कि गरेनन्?
त्यहाँ गरेको भए त म अहिले प्रश्न उठाउँथेँ र म जतिको मान्छेले आज अर्को पार्टीको नेता, त्यही नै पार्टी अध्यक्ष, भर्खरै बन्नुभएको पार्टी अध्यक्षको विषयमा म धेरै प्रश्न गर्नको लागि यो चुनावको प्रचार प्रसार बिचबाट म तपाईँ कहाँ आएको हो र यो कुरा त मैले जे छ त्यहाँको समस्या यो हो भनेर नै राखेको, उहाँलाई आरोप होइन।
तर फेरि तपाईँकै क्षेत्रबाट यसपटक गगन थापाको उत्तराधिकारीको रूपमा प्रचार प्रसार भएका हाम्रा सचिन तिमल्सिनाले त गगन थापा दाईले जे जति गर्नुभयो त्यसको बिडो थाम्दै अगाडि बढाउने गरी थप विकास गर्नको लागि म आएको भन्नुहुन्छ त उहाँ त।
नेताले नगरेको काम वारिसले गर्नुहुन्छ भन्ने कुरा विश्वास गर्न सकिन्छ र होइन? उहाँकै नेता पार्टी सभापतिले त्यहाँका समस्याप्रति सिन्सियर हुनु भएन। फेरि एउटा कुरा म के भन्न, सत्य कुरा के हो भने गगन थापा जतिको व्यक्तिले यदि त्यहाँ खरेको समस्या हल गर्न खोजेको भए, खानेपानीको समस्या समाधान गर्न खोजेको भए, या कोरिडोर ढलको समस्या हल गर्न, अस्तव्यस्त सडकलाई व्यवस्थित गर्न चाहेको भए हल हुन्थ्यो। तर उहाँले अलिक टाढा हेर्नुभयो क्या, टाढा हेर्दाखेरि नजिकको कुरा देखिएन क्या। उहाँको नजिकको त्यहाँको समस्या देख्ने भनौँ न, त्यो के भन्छ, त्यो उहाँको चाहिँ पावरले काम गरेन क्या। उहाँले अन्त अन्त पार्टी सभापति प्रधानमन्त्रीको कुरातिर जानुभयो, तर जनताले खानेपानी नपाएको कुरा उहाँलाई अनुभूति भएन, होइन? तपाईँ ढलको समस्याले गर्दा स्वास्थ्यमा परेको असरको सम्बन्धमा उहाँलाई खासै असर परेन, होइन? ती डुबानहरूले उहाँको मन छुएन। तपाईँलाई एउटा कुरा भनौँ, तपाईँको सिडी कोलेनी भन्ने त्यो तपाईँको हेम्स हस्पिटल नजिकै छ, त्यहाँ त खन्दा पनि पानी आउँदैन के, पानी आउँदैन। मेलम्चीको पानी वितरणको कुरा त छोडिदिनुहोस्, होइन? तपाईँले भोलि पठाउनु होला तपाईँहरूका साथीहरूलाई स्थलगत निरीक्षणको लागि, त्यहाँ त पानी किनेर खानुपर्ने अवस्था छ। जनता यो समस्यामा छन्। यो कुरा सुन्दै गर्दा काठमाडौँ क्षेत्र नम्बर 4 हो कि आज चाहिँ देशको कुनै दुर्गम क्षेत्रको विषयमा म छलफल गरिरहेको छु भन्ने तपाईँलाई अनुभूति हुनसक्छ, तर अहिले जनताले भोगिरहेका समस्या यी नै हुन्। त्यस्तो छ अवस्था मेरो क्षेत्रको। त्यसर्थ यी समस्या समाधान उहाँलाई प्रश्न गरेर होइन, अब म इमान्दार भएर त्यहाँको हल गर्ने प्रयत्न गर्छु। तपाईँले भन्नुभयो एउटा जनप्रतिनिधिले यति धेरै काम गर्न सक्ला भन्ने तपाईँको प्रश्न नै होला, तर जनताले भोगेका समस्या समाधान नगर्ने भने किन जनप्रतिनिधि चाहियो? म त नीतिगत रूपमा पहल गर्ने ठाउँमा जाने मान्छे हो नि, तर नेपालको परिपाटीमा त्यतिले मात्रै पुग्दैन। नीतिगत पहल नै गर्छु, म जनप्रतिनिधिको रूपमा पहल नै गर्छु। यदि सम्बन्धित निकायमा मेरो सरकार भयो भने त म उच्च प्राथमिकताका साथ यी कामहरू पुरा गर्छु। तर बाई the way अरू कसैको सरकार बन्यो भने पनि पहिले म नीतिगत जनप्रतिनिधिको रूपमा पहल गर्छु। यदि त्यो हल भएन भने त त्यहाँ जुन समस्याले त्यहाँका जनताहरू पीडित छन् त्यही प्रभावित समूहका मान्छेहरू लिएर आन्दोलित गरेर म समस्या समाधान गर्छु। मलाई त थाहा छ नि त कसरी हल गर्नुपर्छ भने।
हो त,
फेरि अर्को कुरा, खानेपानीको कुरा इन्द्र भूषालको घरमा पानी जोड्ने कुरा मात्रै हो र होइन, डुबानको कुरा त्यति मात्रै हो र होइन नि त। आज त्यहाँको समस्या हल गर्दै गर्दा त हाम्रो काठमाडौँ राजधानीका समस्या हल हुने कुरा हो नि त। यसर्थ म यो गर्छु।
ल ठिकै छ। अब यो सबै गर्नको लागि तपाईँ जित्नको लागि जनाधार पनि चाहिन्छ, यो त तितो सत्य हो नि त।
एकदम
चुनाव त अङ्कगणित हो।
एकदम
तपाईँले प्रतिबद्धता जनाउँदै गर्ने, तपाईँ इमान्दारै हुनुहुन्छ होला, तपाईँले गर्न सक्ने हुटुटी पनि राख्नु होला, गर्छु भन्ने प्रतिबद्धता पनि जनाउनु, तर जनाधार चाहिन्छ, मतदातै चाहिन्छ, मत खस्नै पर्छ तपाईँको पक्षमा। त्यो मत अथवा त्यो जनाधार नेपाली कम्युनिस्ट पार्टीको क्षेत्र नम्बर 4 मा निकै कमजोर छ क्या।
कमजोर कसरी अहिले फेरि पटक पटक त्यतैतिर नलानु भन्छु म, होइन?
किन भन्नुहोस् न,
अब जस्तै हाम्रो त हिजो
74कै हेरौँ न नतिजा, तपाईँहरूले एमालेलाई साथ दिनुभयो, तपाईँहरूको मत खस्दा पनि तपाईँहरूले उठाउनु भएको उम्मेदवार दोस्रोमै सीमित हुनुभयो। 79मा आउँ, 79 74मा जति मतान्तरले गगन थापाले जिते, 79मा तपाईँहरूको साथ गगन थापालाई थियो, त्यो मतान्तर पनि देखिएन क्या 79मा पनि।
अब त्यो कसरी हो, उहाँको घटेको नि त हुनसक्छ। हाम्रो पार्टीका अहिलेका तत्कालीन उपाध्यक्ष नन्दकिशोर पुन पासाङ उठ्ताको मत 8,000 भन्दा माथि छ, होइन? तपाईँको त्यस पछाडि हाम्रो जनप्रतिनिधि हुनुभयो, त्यहाँको उम्मेदवार हुनु भएन। हामी अब गठबन्धनमा थियौँ, होइन? कहिले हामीले काङ्ग्रेससँग गठबन्धन गऱ्यौँ, कहिले एमालेसँग गऱ्यौँ।
हामीले इमान्दार रूपमा चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई सहयोग गऱ्यौँ। अब मत कसको घटेको भन्नुहुन्छ? हाम्रो नि उम्मेदवार चाहिँ एमालेसँग गर्दा एमालेको उम्मेदवार हाम्रो उम्मेदवार हो, काङ्ग्रेससँग गर्दा काङ्ग्रेसको उम्मेदवार हाम्रो उम्मेदवार हो।
हो।
हाम्रो मत बेसी भयो कि हाम्रो उहाँको मत बेसी भयो भन्ने कुरा त तपाईँले छुट्याउन सक्नुहुन्न नि त, होइन? हामीले इमान्दार रूपमा सहयोग गरेका छौँ, उहाँको घटेको नि हुनसक्छ। गत निर्वाचन पश्चात जनताप्रति उत्तरदायी नभएर उहाँले काम त अहिले समस्या जो मैले राखेँ जीवितै छन् के, अहिले पनि जीवितै छन्। त्यसर्थ हाम्रो मतको कारणले, हाम्रो मत बढेको कारणले चाहिँ उहाँले चुनाव जितेको नि त हुनसक्छ नि। त्यसरी चाहिँ व्याख्या गर्नुपर्छ जस्तो लाग्छ।
खैर
फेरि मैले अर्को कुरा के भन्छु भने यी सबै मतहरू खारेज भइसके के, यिनै मान्छेहरू त थिए नि जो आज उहाँ उम्मेदवार छोडेर जानुभयो, अर्को साथीलाई पठाउनु भयो, होइन? उहाँहरू नै सरकारमा हुनुहुन्थ्यो। उहाँहरूलाई त जनताले चाहिँ यो सरकार ढाले भनेपछि हिजोको मत त अहिले रहेन नि त।
ल अब खैर छोडिदिउँ, अब यो कुन पार्टीको के भन्दा पनि अब तपाईँमै केन्द्रित हौँ। तपाईँ अहिले घर दैलोमा पुगिरहनु भएको छ, काठमाडौं–४को आफ्नो पक्षमा मत मागिरहनु भएको छ, त्यो क्षेत्रलाई तपाईँले नजिकबाट बुझ्नुभएको छ, स्थानीयकै रूपमा त्यहाँ हुनुहुन्छ होइन। अब तपाईँहरूले अहिले फेरिएको माओवादी हौँ हामी भनिरहनु भएको छ, नेपाली कम्युनिस्ट पार्टी, मतदाताले चाहिँ कसरी हेरेको छ तपाईँहरूको फेरिएको स्वरूपलाई, के भन्छन्?
मतदाताले हिजो हाम्रो पार्टी सरकारमा हुँदाखेरि, हाम्रो पार्टी सरकारमा हुँदै गर्दा हामीले गरेका, भनौँ न भुटानी शरणार्थी काण्डमा गरेका एउटा हाम्रो चाहिँ प्रचलन के थियो भने कुनै पनि पार्टीमा जोडिएको एउटा व्यक्तिलाई प्रहरीले समातेर ल्यायो भने त्यो चौकी तोडफोड हुन्थ्यो, चौकीमा घेराउ हुन्थ्यो। तर हाम्रो पार्टी त्यस्तो पार्टी बन्यो, त्यस्तो इतिहास निर्माण भयो। पार्टी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा भुटानी शरणार्थी काण्डमा जोडिएका तपाईँको चाहिँ पूर्व गृहमन्त्रीलाई थुनियो, होइन? लगायतका उच्च ओहदामा रहेका व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्यायो। तपाईँको राज्यको सम्पत्ति दोहन गरेका राज्यको स्वामित्वमा ल्यायो, होइन? ललिता निवासदेखि लिएर विभिन्न काण्डमा जोडिएका व्यक्तिहरूलाई तपाईँको चाहिँ कारबाही गर्दै गर्दा जब सरकारका हत्कडीहरू बुढा नीलकण्ठ र तपाईँको चाहिँ ओली निवासतिर तेर्सिए, त्यस पछाडि सरकार ढलेको हो। काठमाडौँमा लोड सेडिङ 18 घन्टा थियो, त्यसको अन्त्य गर्ने पार्टी र हिजो इतिहासमा खेलेको भूमिका र सरकारमा हुँदा गरेको सुशासनको क्षेत्रमा गरेको कामको कारणले गर्दा जनताको आकर्षण हामीमा छ। र अर्को कुरा तपाईँको अहिले पछिल्लो समय भनौँ न, यो अहिले जेनजी विद्रोहदेखि लिएर जुनसुकै परिवर्तनलाई नि परिवर्तनलाई आत्मसात गरेर त्यो परिवर्तनका राम्रा पक्षहरूलाई चाहिँ कदर गर्दै यो चुनावमा जाने कुरामा नि मेरो लिडरले, मेरो पार्टी अध्यक्षले खेलेको भूमिका नि जनताले रुचाएका छन्। सँगसँगै हामी उम्मेदवार जो छौँ 25 वर्षदेखि यहाँ छौँ, तपाईँको यहाँ भएको कारणले गर्दा हामीले काम गरेका काम नै जनताले नजिकबाट हेर्नु भएको छ नि। आज यहाँको मिडियामा आएर मैले बोलेको कुरा मात्रै सबै कुरा सत्य नहुन सक्छ, तर इन्द्र भुसाललाई हेर्दै गर्दा त अहिले बोलेको र मैले गरेको कुरा त तपाईँको सब छर्लङ्ग हुन्छ नि। अहिलेको दुनियाँमा त, अहिले प्रविधिको युगमा त सबै कुरा प्रष्ट हुन्छ नि त। त्यसर्थ अब चाहिँ जनताको आकर्षण अहिले पछिल्लो समय माओवादी केन्द्र, सरी माओवादी केन्द्र भनिन्छु, नेपाली कम्युनिस्ट पार्टीतिर छ। अब हामी हिजो विगतमा गरेका कमी कमजोरी नै हाम्रै पार्टी र हाम्रै पार्टीको नेतृत्व हो। सार्वजनिक रोस्टमबाट विभिन्न कार्यक्रम मार्फत हामीले विगतमा केही कमी कमजोरीहरू गरेका छौँ, हामी करेक्सन हुन चाहन्छौँ, जनताप्रति उत्तरदायी हुन्छौँ र जनताबाट टाढा रहन सक्दैनौँ र जनताका समस्या समाधान गर्नेतिर हामी चाहिँ लाग्छौँ भनेर प्रतिबद्धता पनि जाहेर गरेका छौँ। हामी उम्मेदवार नै त्यस्तै छौँ, हेर्नुहोस्। त्यसर्थ अब चाहिँ
ल हुन्छ, अब थप कुराकानी पनि गरौँला। अहिले एउटा छोटो विश्राममा जान्छौँ, विश्रामपछि फेरि यो आउनेछौँ।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
विश्रामपछि स्वागत छ। तपाईँ निर्वाचन विशेष हेर्दै हुनुहुन्छ। निर्वाचन विशेषमा आज हामी काठमाडौँ क्षेत्र नम्बर 4 का लागि नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार इन्द्र कुमार भुसालसँग कुराकानी गर्दैछौँ। इन्द्रजी, फेरि पनि स्वागत छ।
हस्, thank you.
अब तपाईँको ब्याकग्राउन्ड हेर्ने हो भने तपाईँ राजनीतिमा लागेको पनि लामो समय भयो, विद्यार्थी राजनीतिबाट सुरु गर्नुभएको, अब यो पहिलोपटक प्रतिनिधि सभा निर्वाचनको उम्मेदवारको रूपमा भिड्दै हुनुहुन्छ। तपाईँको ब्याकग्राउन्ड सरस्वती हामीले हेर्ने हो भने तपाईँ विद्यार्थी नेताको रूपमा पनि एउटा समाज नेताभन्दा पनि साँच्चै तपाईँ अघि भन्नुभयो तपाईँ समाजसेवीकै रूपमा म बढी चिन्छु तपाईँलाई, होइन? तपाईँ विभिन्न घटनाक्रमहरूको घाइतेहरूको उद्धारदेखि लिएर राहत वितरण लगायतको अहिले पनि तपाईँ आफ्नो क्षेत्र नम्बर 4 मै रहेर विभिन्न सामाजिक क्याम्पेनहरू पनि गर्नुहुन्छ क्या, ब्लड डोनेसनदेखि लगायत विभिन्न कामहरू गर्नुहुन्छ। यतिले मात्रै जनताले पत्याउने अवस्था देखिएन क्या अहिलेको यो परिस्थितिमा। यसलाई कसरी तपाईँले छेडेर पेनिट्रेट गरेर अगाडि बढ्न सक्ने? यहाँ त नाम खोज्छन् मतदाताले, को शक्तिशाली नाम छ, कसको पछाडि अलिकति शक्ति जोडिएको छ, कसको हावा लहर चलिरहेको छ, त्यतापट्टि बहकिने खालको अवस्था अहिलेको चुनावमा विशेष गरी देखिएको छ, होइन? अघि मैले प्रारम्भमै भने घन्टीमय बनेको छ। तपाईँको क्षेत्रमा पनि यसपटक दुईवटा प्रतिनिधि सभा निर्वाचनका अनुभव बोकिसकेका घन्टी छाप भएको राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम, यो तेस्रो निर्वाचन क्षेत्र हो क्या तिनको, फेर्दै फेर्दै आएका हुन् नि त। तिनको चुनौती कतिको छ? तपाईँको परिचय र तिनीसँग जोडिएको ब्रान्ड घन्टीले गर्दाखेरि त धक्का पुग्ने अवस्था आउन सक्छ नि।
यहाँले मेरो सामाजिक कुरा जो गर्नुभयो त्यसको लागि म धन्यवाद नै दिन चाहन्छु। म चाहिँ धेरै हुइमको पछाडि भन्दा नि, धेरै तपाईँको चर्चा परिचर्चा भन्दा नि काम गर्नुपर्छ भन्ने मान्छे हो होइन। म विगत लामो समयदेखि त्यहाँ तपाईँको चाहिँ यहाँ क्षेत्र नम्बर 4 मात्रै नभएर देशमा बाढी आउँदै गर्दा, जनता अप्ठ्यारोमा पर्दै गर्दा, कोभिडमा जनता समस्यामा पर्दै गर्दा, जाडोमा कोही चाहिँ जाडोको कारणले समस्यामा पर्दै गर्दा म कहाँ छु, म कुन भूमिका भनेर म बस्न सक्दिनँ। त्यो मेरो आफ्नो पर्सनल कुरा भयो, व्यक्तिगत कुरा भयो होइन। म अप्ठ्यारोमा परेका जनतालाई मेरो ठाउँबाट जहिले पनि जनप्रतिनिधि नहुँदै गर्दा नि म समाधानको लागि पहल गर्छु। अब शक्ति केलाई भन्ने, यहाँले अहिले गरे जस्तै मैले पटक पटक त्यहीँनिर ठोकिनुपर्छ। शक्तिशाली व्यक्ति नै हाम्रो जनप्रतिनिधि हुनुहुन्थ्यो होइन। हिजोको दिनमा त एउटा शक्तिशाली पार्टीको सभापति हुने मान्छे शक्तिशाली व्यक्ति नै त्यहाँको जनप्रतिनिधि हुनुहुन्थ्यो। त्यहाँका समस्या समाधान भएन। आज शक्तिशाली या कुनै पदमा भएको व्यक्ति भन्दा नि इमान्दार रूपमा जनताको समस्या हल गर्ने व्यक्ति चाहिएको छ। मैले त्यो अनुभूति गर्छु। र यहाँले भने जस्तै कुनै पात्र तपाईँको चाहिँ विभिन्न निर्वाचन क्षेत्र कहिले कहाँ कहिले कहाँ भन्नुभयो नि, उहाँहरू हुइमको रूपमा प्रश्न उठाउँदै उठाउँदै आउनुभयो भएको छ। उहाँहरूका कुनै राजनीतिक गन्तव्य नै छैन। आज त उहाँहरू आउँदै गर्दा आज कहिले नेपाली कम्युनिस्ट पार्टीमाथि आक्रमण, कहिले को माथि होइन, त्यस्तो छ। र उहाँहरूलाई चुनौतीको रूपमा लिएको छुइनँ मैले त। मैले चुनौती चाहिँ त्यहाँका समस्या कसरी समाधान गर्ने मेरो चुनौती त्यो हो। र अहिले त्यहाँ मलाई जहाँसम्म लाग्छ काठमाडौँ क्षेत्र नम्बर 4 का जनताहरू हिजो नै झुक्किनु हो।
हिजो एक मिठो सपनाको पछाडि लाएर झुक्किनु भयो होइन, ठुला ठुला कुराको पछाडि लाएर झुक्किनु भयो। आज हुइमको पछाडि लाएर कोही पनि झुक्किनेवाला छ जस्तो लाग्दैन। सचेत नागरिकले काठमाडौँ क्षेत्र नम्बर 4 मात्रै होइन, देशैभरि एकचोटि चाहिँ यो कुरा चाहिँ अलिक मनन गर्नुपर्छ। मत तपाईँले आज हालेको मत भोलि चाहिँ तपाईँको परिवर्तन भयो त ठिकै छ, इमान्दार भयो त ठिकै छ, तर आज हुइमको पछाडि लाग्दै गर्दा देश ठिक ठाउँमा छैन। यसर्थ हुइमको पछाडि नलाग्नको लागि म आग्रह गर्न चाहन्छु। आज 5 वर्षसम्म एउटा निर्वाचन क्षेत्रमा बस्न नसक्ने भनौँ न, त्यो एउटा चुनावमा पश्चिमतिर, अर्को चुनावमा तपाईँको 1 नम्बरतिर, अहिले मेरो निर्वाचन क्षेत्रमा मेरै प्रतिस्पर्धीका रूपमा आउनुभएको छ तपाईँले भनेकै पात्र पुकारजी होइन। पुकारजी यो हाम्रो अवधिसम्म नि बस्नुहुन्छ कि बस्नुहुन्न त्यो नि थाहा छैन। 1 नम्बरमा त बस्नु भएन नि त, 5 वर्ष बस्नुपर्ने हो। अहिले भनौँ त्यो समयमा त चुनाव भएन, उहाँ पुरा समय नै त्यहाँका जनताहरूलाई धोका दिएर यता आउनु भएको छ होइन। यसर्थ उहाँको पार्टीको अहिलेको हुइम र उहाँको चाहिँ निर्वाचन क्षेत्र परिवर्तन गरिरहने कुरा उस्तै उस्तै छ कि। यसर्थ अब म एउटा कुरा सबै तपाईँलाई भन्न चाहन्छु, काठमाडौँ क्षेत्र नम्बर 4 का म सामान्य नागरिक हो, सामान्य जनता हो। मेरो पहुँच भनेको जनतै हो होइन, त्यहाँको मतदातै हो, त्यहाँका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी नै हो। तर यहाँका समस्या समाधान गर्नको लागि म मेरो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई नै अहिले नै भनिसकेको छु। मैले केही दिन अगाडि भेटेको नि छु उहाँलाई, यहाँ यस्ता यस्ता समस्याहरू छ, अध्यक्ष कमरेड, संयोजक कमरेड तपाईँ एकचोटि आइदिनु पर्यो भनेको नि छु मैले। हेरिदिनुहोस्, यसलाई उच्च प्राथमिकताका साथ यहाँका समस्या हल गर्नुपर्छ। यहाँका समस्या हल गर्नु भनेको चाहिँ तपाईँको काठमाडौँका समस्या हल गर्नु हो। काठमाडौँ अस्तव्यस्त छ, त्यो बढीभन्दा बढी मेरो निर्वाचन क्षेत्रमा छ भनेर भनेको छु। पहुँच
भ्याउनुहुन्छ त उहाँले तपाईँको चुनावी र्यालीमा आउनलाई आफ्नै स्थान जोगाउन उहाँ हम्मे हम्मे छरे भन्ने सुनिन्छ, सुनिएको कुरा।
त्यो त त्यो होइन त तपाईँले अब उहाँको विषयमा उहाँलाई नै प्रश्न गर्दा मेरो पार्टी संयोजकको विषयमा धेरै खण्डन होइन, उहाँ दुईचोटि त आइसक्नुभयो त, दुईचोटि आउनुभयो, उहाँकै अगाडि मैले यी समस्याहरू राखेको छु।
होइन, मैले भन्नु खोजेँ तपाईँको निर्वाचन क्षेत्रमा उहाँ आउनुहुन्छ?
हिजो मात्रै गएर मैले उहाँलाई चाहिँ मेरो क्षेत्रका समस्याहरू राखेको छु। म जनप्रतिनिधि हुँदै गर्दा म चाहिँ सदनमा गएर मात्रै कुरा गर्ने होइन, मेरो पार्टीसँग नि यो मेरो निर्वाचन क्षेत्रमा यी समस्या छन् भनेर मैले समन्वय गरेर यहाँका समस्या हल गर्नको लागि मैले पहल गर्न सकिनँ भने म किन उम्मेदवार हुने होइन? शक्ति भनेको जनता हो, समन्वयकर्ता इन्द्रकुमार भुसाल हो। यति भइसकेपछि तपाईँ जस्तो पत्रकारको साथ भयो भने म यी समस्या हल गर्न सक्दिनँ र तपाईँ त्यहाँको खानेपानीको समस्या लिएर जनता आयो भने तपाईँले क्यामेरा अर्कोतिर फर्काउनुहुन्छ र? फर्काउनुहुन्न नि। त्यो समस्या हल गर्नको लागि तपाईँले नि साथ दिनुहुन्छ, त्यो साथ म सबैको लिन्छु। सबै पार्टीका साथीहरूसँग म सहयोग लिएर त्यहाँका समस्या हल गर्न प्रयत्न गर्छु। मेरो भूमिका हिजोदेखि आजसम्म समन्वयकारी नै छ। यसर्थ तपाईँले भनेका पात्र साथीहरूको विषयमा धेरै कुरा नगरौँ, उहाँहरू नि मत मागिरहनु भएको छ, म नि मत मागिरहेको छु, तर म उहाँहरू नि उत्कृष्टै हुनुहुन्छ, उहाँहरूभन्दा म ठिक छु भन्ने मलाई लागेको छ र जनताले मलाई विश्वास गर्नुहुन्छ भन्ने म विश्वस्त छु। यसर्थ अब तपाईँ हामी भोलिका दिनमा त्यहाँका समस्या कसरी समाधान गर्ने भन्ने विषयमा नि अब छलफल गर्ने दिन चाँडै आउँदैछ जस्तो मलाई लागेको छ होइन?
ठिक छ, ल तपाईँलाई त्यो तपाईँले यति आत्मविश्वास दर्शाउनु भएपछि यहाँ आउनुहुने सबैलाई शुभकामना नै दिने हो हामीले त। तर पनि चुनाव हो, प्रतिस्पर्धा नै हुन्छ होइन, सहज रूपमा त कसैले पनि जित्दैनन् नि, प्रतिस्पर्धा गर्नै पर्छ, मतदाताले पत्याउनै पर्छ। तपाईँलाई के लाग्छ, तपाईँको निकटतम प्रतिस्पर्धी तपाईँले रास्वपाका पनि होइन भन्नुहुन्छ, कङ्ग्रेसको सशील तिमिल्सिना पनि होइन भन्नुहुन्छ, निकटतम प्रतिद्वन्द्वी अथवा प्रतिस्पर्धी नै छैन, तपाईँ एकल हो त्यो बजारमा?
होइन, त्यस्तो त म भन्दिनँ। त्यहाँका समस्या इमान्दार रूपमा समाधान गर्नको लागि म जनप्रतिनिधि नहुँदा नि खेलेको मैले खेलेको भूमिकाको कारणले गर्दा जनताले मलाई विश्वास गर्नुहुन्छ भन्ने कुरा हो। र हिजो तपाईँले सचिनजीको कुरा गर्नुभयो, उहाँको चाहिँ नेताले भूमिका निर्वाह गर्न सक्नु भएन। अब जस्तै अर्को पात्रको विषयमा भन्नुभयो, उहाँले दिएको सल्लाहको कारणले गर्दा प्रधानमन्त्री नै भाग्नुपर्ने अवस्था आयो होइन। र तपाईँले पुकारजीको कुरा गर्नुभयो, उहाँ एउटा निर्वाचन क्षेत्रमा 5 वर्षसम्म रहन सक्नुहुन्न भने उहाँहरूलाई प्रतिस्पर्धीको रूपमा मैले अब चाहिँ धेरै चर्चा परिचर्चा म गर्न पनि चाहन्न। त्यहाँका जनता, त्यहाँका मतदाता, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले मेरो कुरा बुझ्नुहुन्छ जस्तो लाग्छ। अर्को कुरा छुटाइ छु, तपाईँको यो महत्त्वपूर्ण कार्यक्रममा मैले अलिकति सन्दर्भ त नमिल्न सक्ला, तर मेरो निर्वाचन क्षेत्रमा हेर्नुहोस्, यस्तो चाहिँ भौगोलिक धार्मिक हिसाबले नै भरिपूर्ण निर्वाचन क्षेत्र छ। विश्व सम्पदा सूचीमा रहेको पशुपति होइन, पशुपतिमा हेर्नुहोस् कति लगानी भएको छ।
हो
यहाँले नै समाचार बनाउनु भएको छ नि, त्यो लगानी बागमतीमा पानी बगेसरी त्यत्तिकै खेर गएको छ।
हो।
यसलाई प्रचार प्रसार र संरक्षण सम्बन्धन गर्ने भने आज व्यवस्थापन पशुपतिको मात्रै व्यवस्थापन गर्न नपुगेको पशुपति पार्श्व क्षेत्र हामी विश्वमा चाहिँ यो एउटा पर्यटकीय क्षेत्र हो भनेर संरक्षण सम्वर्धन र चाहिँ प्रचार प्रसार गऱ्यौँ भने देश पाल्न सक्ने क्षमता पर्यटक भित्र्याएर हामीले चाहिँ आम्दानी गर्न सक्छौँ। शिवपुरी जस्ता ठाउँहरू छन् होइन, तर त्यहाँ ल्याउँदै गर्दा हेर्नुहोस् त बाटो अवरुद्ध छ, अस्तव्यस्त सडक छ, खानेपानी राम्रो छैन, तपाईँको ढल व्यवस्थित छैन, अझ तपाईँको चाहिँ कोरिडोर विस्तार भएको छैन। यी कुराले गर्दा अब चाहिँ यी सबै कुरालाई गरेर मेरो चाहिँ यहाँले भनेको चुनौती र मेरो प्रतिस्पर्धा भनेकै त्यहाँका समस्या समाधान गर्ने हो। यो कुरा त्यहाँका मतदाताले बुझ्नुभएको छ। त्यही कारणले गर्दा मैले घमण्ड गरेको होइन। मलाई आत्मविश्वास के छ भने मलाई मतदान गर्नको लागि त्यहाँका आदरणीय मतदाताहरू आतुर हुनुहुन्छ। यसर्थ मैले प्रतिस्पर्धीलाई धेरै महत्त्व नदिएको हो।
ल ठिकै छ। अब तर यो सबै बताइराख्दाखेरि पनि जनताको मानसिकता अध्ययन गर्ने हो भने यसपटक पुराना दलहरूबाट बडो आजित छन्, यो त यथार्थ हो। तपाईँहरूको पार्टी पनि पुरानै दलमा पर्छ। 2064मा जुन जनलहर थियो तपाईँहरूको, जुन सङ्ख्यामा तपाईँहरूलाई संसद भवनसम्म पुर्यायो, त्यस यता तत्कालीन नेकपा माओवादी, एकीकृत नेकपा माओवादी भनौँ, त्यसपछि अहिले आएर तपाईँहरूको नेपाली कम्युनिस्ट पार्टी बनिराख्दाखेरि चुनावमा तपाईँहरूको मत परिणामको ग्राफ हेर्ने हो भने त्यति निको छैन, त्यति सुखद त छैन। घट्दै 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 अहिले आएर 33मा घट्यो क्या हो। 33लाई म्याजिक नम्बर भन्दै हिँड्नुपर्ने अवस्था छ। यो जनाधार बिस्तारै गुम्दै गएको कारणहरू पनि त छन् नि, त्यतिकै त होइन होला तपाईँले दाबी गरिराख्दाखेरि पनि।
होइन, यहाँले भने जस्तै अब नयाँ र पुरानाको विषयमा तपाईँले पुराना कसलाई भन्ने, जस्तै नयाँको विषयमा
खैर नयाँ नयाँ पुरानो छोडिदिउँ, तर 64मा जुन तपाईँहरूले मत पाउनुभयो, जुन जनाधार पाउनुभयो, त्यसलाई कायम गर्न तपाईँहरू चुक्नु भएको हो भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
होइन, त्यो त सार्वजनिक रूपमै अहिले मैले नि भने यहाँलाई होइन, विगतमा केही कमी कमजोरीहरू भएका छन्, त्यसलाई सच्याएर हामी जनता कहाँ जान्छौँ भन्यौँ र हाम्रो सरकारमा त्यो कुरा नै पुष्टि गरिसकेका छौँ। र अहिले राजनीति अस्थिरता हुँदै गर्दा मेरो पार्टीको नेतृत्वले खेलेको भूमिका र आगामी दिनमा हुने जटिलतालाई नै यो नेतृत्वले समन्वयकारी रूपमा भूमिका निर्वाह गरेर देशलाई एउटा निकास दिन्छ भन्ने जनतामा विश्वास छ। र तपाईँले भनेको हिजोको दिनको ग्राफलाई हेर्ने भने त तपाईँले भनेको कुरा सत्य हो। त्यही कुरा करेक्सन गर्नको लागि आज हामी जनता कहाँ जाँदै गर्दा त हाम्रा गतिविधि यहाँले नजिकबाट हेर्नु भएको छ। हामीले जनताप्रति उत्तरदायी भएर सरकारमा रहँदा हुन् या पार्टीको तर्फबाट खेल्ने भूमिका या व्यक्तिगत रूपमा हामी भनौँ न पार्टीमा जोडिएका व्यक्तिहरूले खेलेको भूमिकाको कारणले गर्दा तपाईँको चाहिँ जनताले पुरानै पार्टी भए नि समय अनुसार रूपान्तरण हुन सक्ने र समयअनुसार जनताप्रति उत्तरदायी बन्ने पार्टीको रूपमा हामीलाई लिनुहुन्छ भन्ने मलाई विश्वास छ।
अब अन्तिम प्रश्न, अब क्षेत्र नम्बर 4, काठमाडौँ क्षेत्र नम्बर 4 ले नेकपाको तर्फबाट उम्मेदवार बन्नुभएको तपाईँ इन्द्रकुमार भुसाललाई किन जिताउने, के भन्न चाहनुहुन्छ त्यहाँका मतदातालाई, त्यहाँको स्थानीयलाई?
मैले धेरै कुरा त विगत लामो समयदेखि भनिरहेको छु, मैले बुझाइरहेको छु, उहाँहरूले पनि बुझ्नुभएको छ। यहाँ काठमाडौँ निर्वाचन क्षेत्र
तपाईँ चाहनुहुन्छ भने यो क्यामेरामा हेरेर भन्न सक्नुहुन्छ आफ्नो मतदातालाई।
होइन, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा धेरै समस्याहरू छन्। देख्दा सामान्य तर जनताको प्रत्यक्ष जीवनसँग जोडिएका समस्याहरू छन्। ती समस्या समाधान गर्नको लागि म इमान्दार प्रयत्न गर्छु। म अहिले यहाँले भने जस्तै म नेता बन्न आएको त होइन, म यहाँका समस्या हल गर्न आएको हो। तपाईँले त्यो हल गर्ने व्यक्तिलाई नेता ठान्नुहुन्छ भने म तपाईँले गरेको सम्मानलाई म स्वीकार्छु, तर म तपाईँहरूकै भाइ छोरा हिजो लामो समयदेखि यहाँ छु, यहाँका सबै कुरा बुझेको छु। अरू अरू पात्रहरू आज चाहिँ चुनावको केही दिन अगाडि आउनुभएको छ, कोही चाहिँ तपाईँको कोही अन्त जानुभयो भनेर आउनुभएको छ, कोही वारिसको रूपमा आउनुभएको छ। म तपाईँको लामो समयदेखि यहाँ कलेजमा रहँदा या चाहिँ पार्टीको भूमिका रहँदा यहाँका समस्या समाधान गर्नको लागि प्रयत्न गरेको एउटा पात्र भएको हिसाबले यहाँहरूको अमूल्य मत यो समय नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार म इन्द्रकुमार भुसाललाई दिनुहुनेछ र अत्याधिक बहुमतले विजय गराइदिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु।
अब अन्तिममा छोटोमा उत्तर दिनुहोस्, चुनाव कतिको आर्थिक रूपमा भारी हुँदो रहेछ लड्नको लागि?
त्यस्तो त छैन, होइन, म त धेरै खर्च गर्न सक्ने व्यक्ति नै होइन, म सामान्य परिवारको मान्छे हो।
कति खर्च भयो तपाईँको अहिलेसम्म?
तर सामान्य यसो भनौँ न निर्वाचनमा प्रचार प्रसार होइन, अहिले प्रविधिको प्रयोग सबैले गरेका छन्। मैले गरेको कुरा नि त जनताले थाहा पाउनु पर्यो नि त।
पर्यो।
आज प्रचारको स्वरूप नै फेरिएको छ क्या। आज घरमा जाँदाखेरि चाहिँ त्यहाँका मतदाता निस्किने स्थिति छैन। आज मतदाताहरूले आफ्नो मोबाइलबाट सबै कुरा हेरिरहनु भएको छ। यी प्रचार प्रसारदेखि लिएर सामान्य सामान्य खर्च भएको छ। यसो व्यवस्थापकीय पाटो होइन, सवारी साधनको लागि अरू धेरै अब कार्यालय त हिजो नै थिए, तिनलाई नै अलिकति नपुगेको ठाउँमा कार्यालय व्यवस्थापनको कुरा हो। मेरो त्यस्तो खर्चिलो छैन। तपाईँलाई म अहिले नै तपाईँले माग्नुभयो भने सबै डाटा दिन सक्छु, म अहिले भन्न पनि सक्छु। मेरो त्यस्तो खर्च छैन र खर्च गर्न पनि हुँदैन, अरूले नै गर्न हुँदैन। त्यो आज मैले गर्ने खर्च तपाईँले सोध्नु लाखौँ खर्चको कुरा गर्नुभएको होला, मैले गर्ने खर्च बरु होइन।
नै मैले यति उति भनेको छु, तपाईँ कति भयो भनेर मैले सोधेको मात्रै।
मैले सुन्नु न, मेरो अब त्यही मेरो आचार संहितामै रहेर यो निर्वाचन आयोगले दिएको 27 लाख छ नि, त्यसकै पेरिफेरीमा मेरो निर्वाचन सम्पन्न हुन्छ।
ल हुन्छ, अब उम्मेदवारी दिनुभएको छ, जितको लागि धेरै धेरै शुभकामना। आइदिनु भयो त्यसको लागि धन्यवाद।
तपाईँ लगायत तपाईँको सिङ्गो टिमलाई मलाई यो निर्वाचनको एकदम सङ्घारमा ल्याएर मेरो पार्टीसँग जोडिएका कुरा, म निर्वाचनको एउटा उम्मेदवार, काठमाडौँ क्षेत्र नम्बर 4 को उम्मेदवारको विषयमा तपाईँको यो लोकप्रिय प्राईम टेलिभिजन मार्फत मेरा कुरा मेरा मतदाता देशैभरि पुर्याइदिनु भयो, त्यसको लागि तपाईँ लगायत तपाईँको सिङ्गो टिमलाई हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, आजको लागि निर्वाचन विशेष सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।